High up in the misty mountains of Nepal, life continues even when the clouds pour endlessly for days. The villagers here have learned to survive with nature, not against it. Every morning begins with the sound of rain hitting tin roofs and the sight of fog covering the green hills. Despite the cold and wet weather, people start their daily routines with quiet determination. Men head out carrying bamboo baskets on their backs, walking along slippery trails to collect grass for animals or firewood from the forest. Women stay busy in the kitchen, lighting up the wood fire stove to prepare warm tea and simple organic meals. Children run around barefoot, playing in the rain, their laughter echoing through the quiet valley. Farming continues even in the downpour. Villagers plant millet, potatoes, or tend to their buffalo and goats. The smell of wet earth, the sound of flowing streams, and the sight of smoky houses make the mountain village feel alive. As evening falls, everyone gathers around the fire to dry their clothes and share stories. Rain keeps falling, but their spirits stay strong. This is the true beauty of mountain life, surviving with smiles, even in the hardest rainy days.
ल्याउनुहुन्छ त तपाईँ त हिजो अस्तिको भरोसा थियो।
आलु आउनु देखाउँ बासै पनि गएको थियो। म सानै हुँदा देख्या हो देखेको। अब पानीले छाल देख्नु भइगएन दिएन। हाम्रो घरबाट पनि आएन जस्तो लाग्यो। बिहानै म गएँ यहाँ। बल्ला त बल्ला छुट्टी खान्छु। यो खाने बड्डी मान्छे। तपाईँ पाखा स्ट्यान्डतिर छन्। खायो भने कम आयो, फेरि लिनु थियो अरे। बिहा गर्न सुन्या मैले। कोही टाढा थिएन।
कति बेला धुनुहुन्छ मामा यो बेसार?
तिनीहरू आया नै।
मान्ने भयो साथीहरू छारे नमान्ने भयो यस्ता बिचरामा।
मानौला पछि।
अब त यस्ता बिचरामा हेरचाह गरौँ, यहाँ बसेर कस्तो छ यस्तो यो गाई भैँसीलाई खर हाले हात्ती कस्तो छ।
अब त फोटो खिच्ने त मोटो लाग्छ।
लक्ष्मीको पाप।
यो त लाउँछ कतै।
मैले रोजेको गाडी रोजेको छु मैले। दाइ, मेरो तिमी यो कालो प्लेन रोजेको छु।
यो त आइरहेको छ।
के गर भाइ?
गुडिया, काला गुडिया।
पेन्सिल।
यो त फेरि
यतातिर छैन।
यहाँनिर मामाले सुगर ल्याइदिनु भएको।
दुध आउँदैन।
करेन्टवाला।
कालो है, कालामा यो तिन।
यो।
ओ, यो मेरो। ल, 2 नम्बर, 1 नम्बर, यो काला।
सिमेन्ट गर्नेवाला त जाबेल रहेछ यो।
यी मध्ये सबभन्दा कमी मान्छे 2, 2 नम्बर।
नार।
यहाँ गाडी
गाडी, यो गाडी।
यो दुई म एक बिना।
यो लसी माने।
गर्ने।
को म गर्ने गाडी गाडी गाडी।
यो म गर्ने।
गाडी टिभी।
2 नम्बर।
यही हो नि।
कर हेर्दी।
मैले यो दिदी देखा दिखे।
यो पनि।
यो
कुरा गर्दा कुरा पनि गर्ने हो गरेको।
मोराली म।
मिठो मिठो।
यो
कहिले नदेख्या मैले। अनि फेरि यो को रहेछ अचम्म गरी फोटो खिचाउन कनजर झप्काइदिनु।
यो यस्तो
कनजर झप्काइदिनु बहिनी भनिकन बोल्ने रहेछ। मेरो छोरो जस्तै मान्छे। के हामी खिचाउँछ थाहै थिएन मैले को रहेछ।
1000 पुर्याउनु पर्छ।
यो
मान्छे।
मेरो
छ त त्यहाँ त पास।
यहीँ छ नि।
गइन।
खोर्साइन क्या भनिके मात्रै। अनि गइहाल्छ त। थाहा हेर त।
हरिण छ क्या न?
मन्नु गरे थियो, क्याकै खिचाउँछ। क्याको लाजो मन्नु गएथ्यो, अब
त्यही त।
गइ गइ के हो? लाइट रहेछ, साँचा रहेछ नि। अनि गइ गइ क्या बिर्सेली घर गइ गइ।
गाई
गर्दै दिन्छन् गाई।
ऊ त यो त माने भाइ उही जस्तो छ। को जेठी हुने?
माइली, जेठी हो। जेठी हो, माइली।
जेठो मनबहादुरको बिहा त हुनु बाबु।
यो जरायो।
टेन्सन त सब गरिदिन्छ ल।
एउटा मनमाया मात्र सुनाएको।
गर्दै गला।
छाटोरी घाँस काट्ने।
यी त मेरा हुन्। यी मेरा।
कालो लाइटी हान्थ्यो सामान राख्नु।
मेरो
जान्छ, त्यसपछि औषधि काम गर्दैन।
आएको गयो हुन्छ।
मेरो 3 नम्बर लेख्दे।
जाउँ त घाँस काट्न हो।
के छ नि भयो तिम्रो?
भर्खर चोटमा आयो।
60-70 केही।
खाली जानुपर्ने छ।